त्यसै सभामुख अनुसार घरती बन्नुभयो, तर अहिलेसम्म हाम्रो देशमा महिला प्रधानमन्त्री बनाएको छैन। कोमल ओलीजी, तपाईँहरू जस्तो एउटा एकदम लोक भाकालाई मात्र होइन देशलाई पनि बुझेको मान्छे, पत्रकारितालाई पनि बुझेको मान्छे, एकपटक यो देशको महिला प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा म बहस गर्न तयार छु।
आहा। ओ धन्यवाद, धन्यवाद, thank you.
र मलाई कता कता डर पनि लागिरहेछ। मैले नजानी नजानी गरेको अभिनय र नसकी नसकी गाएको गीत कतै नराम्रो कमेन्ट आउने हो कि जस्तो पनि लागिरहेछ। कृपया त्यस्तो नभनिदिनु होला, नगरिदिनु होला। हरेक काममा मान्छेहरू परिपक्व हुँदैन, गर्दै जाँदा सिक्ने कुरा हो।
यो चुइगम र पराको कुराहरू, जस्तै पराग खाएर जता पनि थुक्ने चलन चल्ती हाम्रो तपाईँ हाम्रो घर आँगन, तपाईँ हाम्रो समाजमा रहिरहेको छ। यसले जता पनि पराग खाएर थुक्दाखेरि कतिको असर पुग्छ र।
कलेजमा विशेष गरी केटीहरूले चाहिँ बढी चुइगम पड्काउने अनि केटाहरूले पराग खाने कुलतमा फस्ने कुराहरूलाई चाहिँ हामीले एउटा दोहोरीको माध्यमबाट दोहोरी जस्तो बनाएर प्रस्तुत गरेका छौँ।
धेरैले मन पराउँछन् कोमल ओलीजीलाई। त्यसैले आजको दिन रमाइलो शनिबार हामी सबैले गीत र सङ्गीतमा रहौँ, आज लोकदोहोरी र लोक भाकामा रहौँ र आज कोमल ओलीजीले गीत गाउनुहुन्छ, म नाच्न तयार छु।
शून्य भयो गाउँ र घर, गर्नै छाडे खेती। युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने। युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने। यो चालाले देश विकासमा हुन्छ ठुलो क्षति।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
अब राजकुमार बानिया मेरो जिल्लाको होनहार एउटा युवक, हिम्मतिलो, साहसिलो, गीत र सङ्गीतमा जहिले पनि मरिमेटेर लागिरहने, गीत र सङ्गीत र लोकगीत र लोक भाका र लोकदोहोरीको लागि देशव्यापी रूपमा एउटा अभियान सञ्चालन गरेर कोमल ओली जस्तो एउटा लोकप्रिय गायिका मात्रै होइन, नेपाली राजनीतिमा छोटो समयमा उहाँले जुन किसिमको एउटा स्थान बनाउनु भएको छ, राष्ट्रिय सभामा बसेर उहाँले खेल्नुभएको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु। त्यसैले गर्दाखेरि राष्ट्रिय सभामा बसेर पनि कोमल ओलीले खेलेको भूमिका आज गायिकाको लागि मात्रै नायिका पनि हो, तपाईँ सबै कारणले पोख्त मान्छे हो।
Thank you.
म के भन्छु भन्दाखेरि कोमल ओलीलाई नायिका बनाउनु धेरै मान्छे चाहन्थे, उहाँले नै अस्वीकार गर्नुभयो।
Thank you.
किन भन्दाखेरि उहाँ नेपाली पत्रकारिताको नायिका हो, नेपाली पत्रकारिताको, किनभने उहाँले जुन किसिमको रेडियो नेपालमा बसेर काम गर्नुभयो सबै नेपालीको मन र मस्तिष्कमा बस्न सफल हुनुभयो, सबै नेपालीको।
Thank you.
किनभने पत्रकारिता गर्न धेरै गाह्रो कुरा हो, भन्नलाई सजिलो छ, तर पत्रकारितामा जुन किसिमको उहाँको एउटा दृढ इच्छा शक्ति, आत्मविश्वास र पत्रकारितामा व्यवसायीकरण र रेडियो नेपालमा कोमल ओलीको समाचार नसुनिकन चिया नखाने र नसुत्ने मान्छेहरू पनि थिए, त्यो समय पनि थियो, त्यो किसिमको एउटा समय थियो नेपाली पत्रकारितामा कोमल ओलीको भूमिकाको कुरा गर्दा रेडियोमा बसेर उहाँले समाचार वाचिकाको रूपमा खेलेको भूमिका हामी सबैको लागि आजको दिनमा पनि अनुकरणीय उदाहरण छ।
हो।
त्यसैले गर्दाखेरि उहाँले गीत र सङ्गीतलाई, पत्रकारितालाई छोडेर, लोकदोहोरीलाई छोडेर, लोक भाकालाई छोडेर अब राष्ट्रिय सभा गएर भोलि मन्त्री बन्नुहोला, भोलि यो देशको नेतृत्वमा पुग्नुहोला, भोलि अब यो देशमा महिला प्रधानमन्त्री अहिलेसम्म बनेको छैन।
Thank you. ओ।
मैले बारम्बार भनेको छु, हाम्रो देशमा सबै तह तबकामा महिलाहरूको भूमिका अत्यन्त अगाडि बढ्यो, प्रभावकारी भयो। अब नेपालको संविधानले पनि महिलाहरूको साँच्चीकै सहभागिताको कुरा गर्दाखेरि 33% हरेक तह तबकामा चाहिँ उपस्थित गराउनै पर्ने बाध्यता सिर्जना गरिदिएको छ। तर राष्ट्रपति महिला हुनुहुन्छ विद्यादेवी भण्डारी, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, किनभने देशको राष्ट्रपति भएर उहाँले पनि आफ्नो ठाउँमा बसेर राम्रो काम गर्नुभएको छ। प्रधान न्यायाधीश महिला हुनुहुन्थ्यो सुशीला कार्की, त्यसै सभामुख अनुसार घरती बन्नुभयो, तर अहिलेसम्म हाम्रो देशमा महिला प्रधानमन्त्री बनाएको छैन। कोमल ओलीजी, तपाईँहरू जस्तो एउटा एकदम लोक भाकालाई मात्र होइन देशलाई पनि बुझेको मान्छे, पत्रकारितालाई पनि बुझेको मान्छे, एकपटक यो देशको महिला प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा म बहस गर्न तयार छु।
आहा। ओ धन्यवाद, धन्यवाद, thank you.
चाहिन्छ यो देशमा महिला प्रधानमन्त्री, किन भन्दाखेरि हाम्रो देश बनाउनु छ, देशमा समृद्धि र विकास गर्नु छ। अब म राजनीतिक विषयवस्तुमा आज धेरै कुरा गर्न चाहन्न, यहाँ त मेरा प्रिय मित्रहरू हुनुहुन्छ, गायन क्षेत्रमा, लोक भाकामा, लोकदोहोरीमा एउटा आफ्नो पहिचान बनाएको अब रबिनजी हुनुहुन्छ, रबिन लामिछाने जस्तो चाहिँ एउटा राम्रो एकदम धुरन्धर व्यक्तित्व भन्छु म, होइन?
राजकुमारजीलाई त मैले अब मेरो जिल्लावासी हुनुहुन्छ, अब हामी एउटै धाराको पानी खाने जस्तै हौँ। ज्यामरुङ र उहाँ जुन किसिमको छ नि सम्बन्धको कुरा गर्दाखेरि म जन्मेको ठाउँ र उहाँ जन्मेको कुरा गर्नु एउटै धाराको पानी खाएको जस्तै हो, मूलपानी र ज्यामरुङ भनेको। तर पनि अब उहाँले राजकुमारजीले जुन काम गर्नुभएको छ, मेरो चाहिँ भन्ने हो भने नेपालको सञ्चार क्षेत्रबाट उहाँलाई पूर्ण सहयोग र समर्थन छ। तपाईँ अगाडि बढ्नुहोस्। यत्रो साथीहरू यहाँ आउनु भएको छ, यत्रो साथीहरू। हिजो पनि मैले तपाईँहरूको बारेमा बहस गरेको छु, तपाईँहरू हेर्नुहोस् युट्युबमा सञ्चार मन्त्रीको अन्तर्वार्ता, सञ्चार मन्त्री गोकुल बास्कोटाको अन्तर्वार्ता हेर्नुहोस्। 1 घन्टा मैले सोसल मिडियाको बारेमा चाहिँ बहस गरेको छु। अहिले जुन किसिमको सूचना प्रविधि विधेयक आइरहँदाखेरि युट्युब र सोसल मिडियाको बारेमा बहस भइरहँदाखेरि मैले सञ्चार मन्त्रीलाई एकदम जस्टिफाई गर्नुहोस्, के हो यो समाचार लेखेकै भरमा, युट्युबमा कसैले हेडलाइन राखेकै भरमा, फेसबुकमा कसैले समाचार अपलोड गरेकै भरमा
गर्नु हुँदैन।
कुनै पनि पत्रकारलाई त्यत्रो जरिवाना तोक्नु हुँदैन। मैले स्पष्ट रूपमा सञ्चार मन्त्रीलाई भनेको छु, कुनै पनि पत्रकारलाई साँच्चीकै भने जेलमा पठाउने काम नहोस् भनेर भनेको छु मैले सञ्चार मन्त्रीलाई। हिजोको अन्तर्वार्ता तपाईँले हेर्न सक्नुहुन्छ, मैले स्पष्ट रूपमा सोसल मिडियाको कुरा गर्दाखेरि, किनभने यहाँ तपाईँहरू आज जुन कार्यक्रममा आउनु भएको छ एकदम चुइगम र पराग कस्तो राम्रो छ हेर्नुहोस् त, नेपाली समाजको एउटा रूपान्तरण प्रतिबिम्ब भन्छु म यो चुइगम र पराग। चुइगम अब खान पर्ने बाध्यता आवश्यकता पनि छ, कोमल ओलीजीलाई थाहा छ, किनभने उहाँ धेरै गाउनुहुन्छ, धेरै बोल्नुहुन्छ, मुख सुक्छ नि कहिलेकाहीँ होइन, भाषण पनि गर्नुपर्छ, जनताको बिचमा जानुपर्छ। अब चुइगम खाएर होइन जुन किसिमको चाहिँ अब त्यसको अर्थ नकारात्मक रूपमा हामीले लिनु पनि हुँदैन। जस्तो पान पराग, अब हाम्रो देशमा मात्रै होइन, पान परागको कुरा गर्नुहुन्छ भने तपाईँ सबभन्दा बढी पान पराग हाम्रो मित्र राष्ट्र भारतमा खान्छन् मान्छेहरूले, नेपालमा मात्रै होइन। पान पराग नखाने मान्छे कमै छ क्या, तर पान पराग खाइसकेपछि त्यसको असरको बारेमा, चुइगम खाइसकेपछि त्यसले पार्ने असरको बारेमा यो गीतले एउटा सन्देश दिन खोजेको छ। चुइगम खानुहोस् तर त्यसको पनि एउटा सीमा हुन्छ, पान पराग खानुहोस् तर खाएर जताभावी नथुक्नुहोस्। त्यो गीतको एउटा राम्रो सन्देश प्रभाव भएको छ कोमल ओलीजी, किनभने हाम्रो देशमा अब धेरै गायक गायिका आउनु भएको छ, तर पछिल्लो समय लोकदोहोरी र लोक भाकाले सबै नेपालीको मन छोएको छ, सबै नेपालीको।
बिल्कुल।
अहिलेको पुस्ताको लागि म एक दिन कस्तो संयोग पऱ्यो भने कोमल ओलीजी, अब नयाँ वर्षको दिन थियो, अब म जान्न भनेको थिएँ, म चाहिँ टेलिभिजनबाट 10:30 बजे निस्केर गएँ, जमलमा मात्र ओर्ल्याएको थिएँ, सब मान्छेले मलाई घेरेलो जानुपर्छ आज तपाईँ दोहोरीमा जानुपर्छ भनेर सबै मान्छे मेरो पछि लाग्यो, मलाई समातेर लिएर गए। एउटा दोहोरीमा गएँ म, दोहोरीमा गएपछि गीत खालि मेरो मात्रै बनिरह्यो, अब मलाई त्यहाँ बस्न पनि गाह्रो भयो क्या। त्यो लोक भाका र लोक संस्कृति भनेको लोक कला र साँच्चीकै भन्ने एउटा सृजनशीलता पनि हो क्या।
हो।
तत्कालै त्यसको उत्तर र प्रश्नहरूको उत्तर पनि हामीले त्यहाँ पाउँछौँ, जवाफहरू पनि पाउँछौँ। त्यसैले लोक भाकाले, लोकदोहोरीले 3 करोड नेपालीको मन छोएको छ। अहिले विदेशबाट तपाईँहरूलाई जसरी बोलावट हुन्छ, अब यहाँ हाम्रा देशका सुपरस्टार गायक गायिकालाई भन्दा पनि ए लोक भाका र लोकदोहोरी गाउने को छ खोज्नु पर्यो हँ भन्ने त्यो किसिमको तपाईँहरू क्रेज बढाएको छ, यो पुस्ताको क्रेज बढाएको छ। त्यसैले यहाँहरू सबैलाई एकपटक म ताली बजाएर अभिनन्दन गर्न चाहन्छु यहाँहरू सबैलाई। किन भन्दाखेरि अहिलेको अवस्थाको हाम्रो देशको बारेमा अब साँच्चीकै केही बोल्नु पर्यो भने लोक भाका र लोकदोहोरीले बोलिरहेको हुन्छ।
हो।
राजनीतिक विषयवस्तु पनि लोक भाका र लोकदोहोरीले चाहिँ साँच्चीकै सङ्केत गरेको हुन्छ, सन्देश प्रवाह गरेको हुन्छ। त्यसैले गर्दा आज एउटा हामी एउटा देशको कुरा गर्दाखेरि लोक भाका र लोकदोहोरीको कुरा गर्दा, अब आजको चुइगम र परागको कुरा गर्दा मलाई थाहा छ यो गीत सबै नेपालीले सुन्नै पर्छ, हेर्नै पर्छ है। चुइगम र पराग भन्ने यो लोकदोहोरी रिले दोहोरी, चुइगम र पराग भन्ने रिले दोहोरी सबैले हेर्नुपर्छ, सबैले सुन्नुपर्छ। जनता जान्न चाहन्छन् कार्यक्रममा एक दिन बहस गरौँला, सबैलाई राखेर। किन भन्दाखेरि म राजनीतिक विषयवस्तुमा कुरा गर्न मलाई कहिलेकाहीँ कोमल ओलीसम्म लाग्छ, उहाँ खरो बोल्नुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, किनभने मलाई त्यस्तो वक्ता मनपर्छ। त्यसैले रिले दोहोरी आज जसरी चुइगम र पानपरागको बारेमा हामीले कुरा गरिरहेछौँ, यसको बारेमा पनि म जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो कलाकारहरूलाई राखेर लोक भाकाको बारेमा, लोक संस्कृतिको बारेमा, लोकगीतको बारेमा, लोकदोहोरीको बारेमा र सबै नेपालीले मन पराएको गीत र सङ्गीतको बारेमा जस्तो सुकै बेला पनि बहस गर्न तयार छु, तपाईँहरूलाई साथ दिन तयार छु।
त्यसैले आज अब कोमल ओलीको बारेमा, अब हाम्रो यहाँ गायिकाको बारेमा, नायिकाको बारेमा, अब टिकाजी पनि यहाँ हुनुहुन्छ होइन, उहाँको पनि एउटा राम्रो किसिमको पहिचान छ लोक भाकामा, लोकदोहोरीमा। उहाँले पनि सानो अब चाहिँ एउटा उमेरमै भन्छु म होइन, एउटा राम्रो क्रेज र नाम स्थापित गर्न सक्नु भएको छ। म पनि उहाँलाई अभिनन्दन गर्न चाहन्छु। किनभने भरे र अब धेरै साथीहरू यहाँ राम्रा साथीहरू हुनुहुन्छ, तर पनि जस्तो रमेश धरेलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमेश धरेलजी, तपाईँको लोक भाका, लोकगीत र लोक संस्कृतिप्रतिको जुन किसिमको प्रतिबद्धता छ, माया, प्रेम र स्नेह छ, लगनशीलता छ, मेहनत छ, इमान्दारिता छ, समर्पण छ, म तपाईँलाई स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
त्यही गीतलाई उयो गरेर हामीले गाउने उद्देश्यले।
त्यसैले आजको दिन रिपोर्टर्स क्लबमा यहाँहरू सबै सञ्चारकर्मी उपस्थित भइरहँदाखेरि कोमल ओलीजी, तपाईँको पनि राम्रो छ सञ्चार मन्त्रीसँग, प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि तपाईँको राम्रो छ। मेरो एउटा मात्र अनुरोध छ है, नेपालको मिडियालाई खुम्च्याउने र कमजोर पार्ने काम कतैबाट पनि नहोस्। किनभने तपाईँ हामी सबै मिलेर नेपालमा चाहिँ स्वतन्त्र प्रेसको पक्षमा वकालत गरेका हौँ, लडेका हौँ, संविधान निर्माण गर्दा पनि पूर्ण प्रेस स्वतन्त्रता हामीले संविधानमा लेखेका हौँ। त्यसैले सोसल मिडियालाई, फेसबुकलाई, युट्युबलाई, ट्विटलाई साँच्चीकै भन्ने हो भने हामीले यसलाई कमजोर बनाउने काम कसैले पनि नगरौँ। सोसल मिडिया भनेको आज नेपाली जनताको जनजीवन बनिसक्यो। बरु मान्छे बिहान रेडियो नसुने पनि, टेलिभिजन नहेरे पनि के आइरहेछ समाचार भनेर मान्छेहरूले मोबाइलमा, सोसल मिडियामा छ नि समाचारहरू, सूचनाहरू खोज्न थालिसके है। अहिलेको युग परिवर्तन भइसकेको छ। त्यसैले सञ्चार मन्त्रीलाई पनि मैले भनेको छु हिजो जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत, सोसल मिडियालाई बलियो बनाऊ, सोसल मिडियालाई भरपर्दो बनाऊ, सोसल मिडियालाई विश्वासिलो बनाऊ र सोसल मिडियालाई सशक्त बनाऊ, प्रभावकारी बनाऊ, एउटा अभियान सुरु गरौँ। किनभने युट्युबका साथीहरूको साँच्चै बिहानदेखि बेलुकासम्म जुन किसिमको सूचना दिनको लागि भूमिका खेल्नु भएको छ, एउटा श्रमजीवी पत्रकारहरूको रूपमा तपाईँहरूप्रति मेरो सम्मान छ, अभिनन्दन पनि छ। तर सोसल मिडियाले आफ्नो समाचारमा, सूचनामा विश्वासिलो, भरपर्दो र सबैले स्वीकार्य समाचार सम्प्रेषण चाहिँ गर्नै पर्छ। फेरि म त्यसमा तपाईँहरूलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। त्यसैले आज अब कोमल ओलीजीलाई मेरा केही प्रश्नहरू छन्,
त्यहाँ बसेर गरौँ न।
केही प्रश्नहरू छन् र यी प्रश्नहरूको जवाफ दिन कोमल ओलीजी तयार भएर आउनु भएको छ। राजनीतिमा उहाँ एकदम दखल राख्नुहुन्छ, राम्रो भाषण गर्नुहुन्छ, कला छ, गला छ, शैली छ, प्रस्तुति छ कोमल ओलीजीको। त्यसैले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा मैले उहाँलाई बोलाउँदाखेरि, उहाँसँग मैले संवाद गर्दाखेरि, रेडियोमा मैले नेपाली बसमा संवाद गर्दाखेरि धेरैले मन पराउँछन् कोमल ओलीजीलाई। त्यसैले आजको दिन रमाइलो शनिबार हामी सबैले गीत र सङ्गीतमा रहौँ, आज लोकदोहोरी र लोक भाकामा रहौँ र आज कोमल ओलीजीले गीत गाउनुहुन्छ, म नाच्न तयार छु। Thank you.
ऋषि धमलाको हमलामा कोमल ओली जहिले पनि परिरहन्छु, खुसी लाग्छ। र यस समारोहका, यस गीतका भनौँ आज चुइङम भर्सेस पान पराग छ क्यारे, अनि पराग मात्रै हो, ए पराग हो, पराग। र यसको गायक हाम्रो राजकुमार बानिया अनि रबिन भाइ, टिका बहिनी, प्रीति बहिनी। र म हिजो मात्रै एउटा समितिको बैठकमा बसिरहेको थिएँ, राजकुमार भाइको फोन आयो, दिदी भोलि हाम्रो यस्तो यस्तो एउटा गीत छ, दिदी आइदियो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भनेर भन्नुभयो। भनिसकेपछि मैले यसो विचार गरेँ, राजकुमारसँग पहिला एउटा गीत गरिसकेका छु यस्तै प्रकारको, पशुपति शर्मा, राजकुमार, म, अनि त्यसपछि हामी तिनजनाले एउटा गीत गरिसकेका छौँ।
तिनजनाले मात्रै शून्य भयो गाउँ र घर,
यो होइन, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती, युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, यो चालाले देश विकासमा हुन्छ ठुलो क्षति भन्ने गीत चाहिँ हामीले गरेका छौँ।
यो चलन देश विकास पुग्छ।
राजकुमारले धेरै गीत गरेको, तर गीत सङ्गीतमा पनि यस्तो हुन्छ कि कुनै बेलामा यस्तो क्लिक हुनपर्ने हुन्छ कि कुनै पनि क्षेत्रमा, होइन, युट्युब पनि हामी च्यानल पनि चलाइरहेको बेलामा कहिलेकाहीँ यस्तो क्लिक भइदिन्छ कि यति पपुलर भइदिन्छ, भाइरल भइदिन्छ होइन। त्यस्तै गीत पनि त्यस्तै हो। कुनै कुनै बेलामा अब बद्री पङ्गेनीलाई ससुरालीमाले ल्यायो, अनि पशुपति शर्माको एउटा गीतले ल्यायो, मलाई पोइला जाँदा पानले ल्यायो होइन। अनि त्यसपछि बाँझो खेतले ल्यायो, मलमलकिरीले ल्यायो, तुलसीपुरमा म जाँदाखेरिले ल्यायो। मेरा गीत त सबै सुपरहिट छन्। अनि त्यसपछि राजकुमारको गीत त्यस्तो गीत भइराखेको। अनि राजकुमार चाहिँ एउटा स्टुडियोमा म गाउन गइरहेको बेलामा अनि गएर एउटा तिजको गीतको कन्टेन्ट बनाइराखेको। अनि राजकुमारलाई मैले भने, दिदी यत्रो वर्ष गीत गाएँ, कहिल्यै हिट खाइनँ, काहीँ बोलाउँदा पनि बोलाउँदैनन् प्रोग्राममा, यसो एउटा दुखेसो हुन्छ नि, यसो हेरेँ केटो कलकलाउँदो राम्रो चिटिक्क परेको होइन। अनि गीत कति गाएको कति वर्ष भयो, 8-9 वर्ष भइसक्यो दिदी, मेरा गीत फलानु छ फलानु छ फलानु छ। ओहो कति धेरै गीत गाएको। अनि त्यसपछि के भयो त भने दिदीसँग एउटाचोटि गीत गाएपछि म झलक्क बल्छु कि एउटा गीत गर्न पर्यो भनेर प्रस्ताव राख्नुभयो। अनि पछि मैले भने ठिक छ, तयार गर्नु, गीत ठिक्क पार्नु, कुन दिन सांसद हुँदैन, कुन बेला म फुर्सद हुन्छ त्यो दिन बेला आएर गीत गाउँला अनि सुटिङ गरौँला भनेर भने। अनि त्यसपछि मसित पैसा छैन, अब थोरै यसो पैसा। त्यसपछि मैले भने मलाई पैसा चाहिँदैन, अनि गीत म गाइदिउँला भनिसकेपछि गीत सित रेकर्ड भयो। गीत भयो, रेकर्ड भइसकेपछि गीत कस्तो आयो त फेरि त्यो युवावर्ग विदेश पस्ने,
जब गाउँलाई विकासले ढाक्दैन तब सिङ्गो देश
जब गाउँलाई विकासले ढाक्दैन तबसम्म देश उँभो लाग्दैन, सुन्ने भयो गाउँ र घर गर्नै छाडे खेती। अब हो त्यसपछि अब यस्तो गीत ल्याएर आउनुभयो। अनि हामीले मैले पशुपति हामी तिनैजनाले राम्रोसँग रेकर्डिङ पनि गऱ्यौँ। अनि त्यसपछि प्रायः जसो के गर्छन् भने गायक गायिकाले गीत गाइदिन्छन्, प्रोफेसनलहरूले आफ्नो पारिश्रमिक लिने, अनि भिडियोमा नआउने, भिडियोमा आउनु पऱ्यो भने थप कति आफ्नो डिमान्ड हुन्छ त्यो अनुसार चाहिँ हाम्रो चलन त्यस्तो छ। अनि राजकुमारले एक दिन भन्नुभयो, दी यो गीतमा त कोमल ओलीलाई राख्न पाए, पशुपति दाईलाई राख्न पाए कस्तो हुन्थ्यो त भनेपछि मैले पशुपतिलाई त्यहीँबाट फोन गरेँ, भाइ राजकुमारको गीतमा बसिदिनु पर्ने हो, किनभने एउटा कलाकारलाई प्रमोसन हुन्छ भने let's do something हाम्रो तर्फबाट भने दिदी हुन्छ भनेर पशुपति फेरि यस्तोमा एकदम हेल्पफुल हुनुहुन्छ। अनि हामी बुढा नीलकण्ठका डाँडा काँडा भ्याएर पुरै गीत सुटिङ गऱ्यौँ दिनभरि, खुवाएको पनि केही होइन क्यारे। त्यहाँबाट त्यसपछि
खुवा हो दिदी, खुवा हो, दिदीले बिर्सिनु भएको।
अनि आइसकेपछि म चाहिरहेको थिएँ कि राजकुमारको एउटा केही राम्रो होस् भनेर, किनभने चाहिँ राजकुमार एउटा त्यस्तो व्यक्ति हो धादिङको गाउँमा जसको दाई पनि राम्रो पढे लेखेको परिवारमा, भाइ पनि राम्रो, भाइ विदेश गएर पैसा कमाउँछु भनेर विदेश जान खोज्दाखेरि नाइ यहीँ बसेर काम गरौँ भनेर धादिङमा चाहिँ नि बाख्रा पालन सुरु गर्न लागेको। सम्झिनुहोस् है, गीत गाएको सबै विदेश गए गाउँ शून्य भयो भन्ने राष्ट्रवादी सोच। आफ्नो भाइ विदेश गएर काम गर्छु भन्दाखेरि होइन बाख्रा पालन यहीँ गरौँ, अहिले सरकारले अनुदान पनि दिँदैछ भनेर धादिङमा बाख्रा पालन सुरु गर्न लगाएको फार्म हाउस छ। त्यसमा मैले पनि त्यो फार्म हाउससँग म पनि सम्बन्धित त छैन, मेरो पनि सानो हेल्प छ। त्यसपछि त्यस्तो गर्न खोज्ने मान्छे गायक के, त्यसैले गर्दाखेरि चाहिँ अनि मैले भने भाइ यो गीतले अलि युट्युबमा यसो भ्युवर्स त बढ्लान्, तर जुन किसिमको म एकदम चम्किङ उज्यालो पुरा झल्याक झुलुक आओस् राजकुमार बानिया आयो भनेपछि होइन हावा पनि यसो हल्लियोस् भनेर त्यो चाहिँ हुँदैन। त्यो हुनलाई चाहिँ अलिकति केही झकास गीत गर्न पर्यो भनेपछि तिजमा गर्छु दिदी भनेर भन्नुभयो। अनि खोइ त भनेर तिज आयो, गएकै सालको तिजको कुरा गर्दैछु दिदी भनेर एउटा गीत सुनाउनु भयो। गाउँमा चाहिँ दिदीलाई लिन जान्छ, भिनाजु विदेश जान्छ, उतै बिहा गर्छ, यहाँ त रुवाकल्ली मच्छेर यहाँ गाउँमा बर्बाद भएको एउटा गीत ल्याएर आउनुभयो, टुरो गीत के है। अनि त्यसपछि मैले यसो विचार गरेँ, उसको थट्स, उसको माइन्डले के सोच्छ, त्यो गाउँमा जे देखिराखेको छ त्यो गीतलाई चाहिँ नि जस्ताको तस्तै उतारेर त्यो त्यसलाई प्रस्तुत गर्न खोजेको कि राजकुमारले है। पछि अब मैले यसो विचार गरेँ, अब तिजमा कहाँ छम छम नाच्ने गीत कम्पिटिसन छ, कसको छिटो कसको के होइन, कसको शब्द के भनेर फुर्काले नै गीत चल्छ के कहिलेकाहीँ चाहिँ होइन। एउटै।
आजको यस कार्यक्रमका प्रमुख अतिथि, मेरो गीत सङ्गीत क्षेत्रको प्रेरणाको स्रोत मेरो आदरणीय दिदी कोमल ओली दिदीसँग मैले गरेका धेरै सहकार्यहरू पनि बजारमा छन् र त्यसै गरी विशेष अतिथि म कहीँ कतै गएँ भने जसका नामहरूले मलाई त्यो जिल्लामा जन्मिएको व्यक्ति भनेर चिनाउनको लागि ठुलो भूमिका खेलिरहेको हुन्छ मेरो अत्यन्तै आदरणीय दाईको बारेमा धेरै बोल्न म सक्दिनँ। आज यो कार्यक्रममा आई दाईको यो आफ्नै संस्थामा रहेको हलबाट यो विशेष कार्यक्रम गर्नको लागि पनि ठुलो मलाई सहयोग मिलिरहेको छ।
अफिस कता छ? सँगै छ आफ्नै अफिस।
तसर्थ मेरो अत्यन्तै आदरणीय दाई ऋषि धमला दाईलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
यो भृकुटीमण्डललाई व्यवस्थित गर्न लाउनु पर्यो क्या।
र यो गीतको निर्माता जसले मैले सिर्जना मात्र बनाएर मेरो पोल्टामा राखेर मात्रै नहुँदो रहेछ, यो गीतलाई निर्माण गर्नको लागि भूमिका खेल्नुहुने मेरो आदरणीय दाई पेसाले कानुनविद हुनुहुन्छ रमेश धरेल दाई, त्यसै गरी अत्यन्तै मिठो आवाजको धनी यसै गीतका गायक रबिन लामिछाने, त्यसै गरी टिकासानु लगायत धेरै मिडियाबाट पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म राजकुमार बानियाको तर्फबाट गीत सङ्गीत क्षेत्रको एउटा विद्यार्थीको नाताले हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
मन्त्री त्यसैको अन्डरमा छ यो। यो भृकुटी चलाउने अफिस कहाँ छ त? के अफिस हो? कहाँ छ त्यो? यहीँभित्रै छ? त्यहाँ आएर उपराष्ट्रपति बसेर लगिएको के दिने हो के? समृद्धि हो नि जनताको।
गीतको बारेमा तपाईँहरूले थोरै पनि सुनिसक्नु भएको छ। म विशेष गरी गीत सङ्गीत गर्दा समाजको यथार्थ विषयवस्तुलाई गीत सङ्गीतमा उठान गर्ने कोसिस गर्छु र मैले गरेका धेरै गीत सङ्गीतहरू समाजको यथार्थ विषयवस्तुसँग पनि सम्बन्धित छ।
यस्तो गर्दा फेरि अति त गर्न पर्यो। कत्रो क्रेज थियो हेर त, चुनावै जितिदियो।
करिब करिब एक दशक सङ्गीतको यात्रामा यो खुड्किलासम्म आउँदा चुइगम भर्सेस पराग रिले दोहोरी गीत कसरी जन्मियो भन्दा
फेरि कति चर्किन पऱ्यो त्यो बुढो हरेक कुरा।
समाजको एउटा विषयवस्तु लाग्यो मलाई यो चुइगम र परागको कुराहरू। जस्तै पराग खाएर जता पनि थुक्ने चलन चल्ती हाम्रो तपाईँ हाम्रो घर आँगन तपाईँ हाम्रो समाजमा रहिरहेको छ। यसले जता पनि पराग खाएर थुक्दाखेरि कतिको असर पुग्छ र शरीरलाई पनि कतिको असर पुग्छ भन्ने कुराहरू तपाईँ हामीले बुझ्दा पनि यसलाई के अरे सेवन गरिरहेका छौँ होइन। तसर्थ यो सेवन गर्नुहुन्न, स्वास्थ्यको लागि हानिकारक छ भन्ने विषय यो गीतमा रहेको छ। र चुइगम पड्काएर आफूले पड्काएको चुइगम अरूलाई कतिको असर गर्छ भन्ने कुराहरू पनि तपाईँ हामीले बुझ्नुपर्छ भन्ने विषयमा रहेको गीत तपाईँहरूको लागि एउटा सन्देशको आधार मानेर प्रस्तुत गर्ने कोसिस गरेको छु। र यो गीतले तपाईँहरू सबैजनाको मन मुटुमा बस्न सफल हुनेछ भन्ने पनि आशाले यो गीत सिर्जना गरेको हुँ। र धेरै नबोलिकन तपाईँहरू सबैजनालाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकैछिनलाई बिदा हुन चाहन्छु। Thank you so much.
आजको यो चुइगम भर्सेस पराग गीतको विमोचन कार्यक्रमका सभापति
भन्नु। हजुर हजुर,
आदरणीय दाई रमेश धरेल दाई, आजकी प्रमुख अतिथि अत्यन्तै वरिष्ठ गायिका,
ल ल दाइ, ल thank you दाइ, ल मैले दाइको नाम वाचन गरिरहेको। ल ल हस् हस्।
त्यसै गरी राष्ट्रिय सभाकी सदस्य माननीय कोमल ओली दिज्यू, त्यसै गरी आजका विशेष अतिथि रिपोर्टर्स क्लबका अध्यक्ष आदरणीय दाई ऋषि धमला दाई, त्यसै गरी सर्जक मेरो प्यारो मित्र राजकुमार बानिया अनि प्यारी बहिनी गायिका टिकासानु, अनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण धेरै मिडियाबाट पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी पत्रकार साथीहरू, सर्वप्रथम म यसै गीतको गायक सदस्य, त्यसै गरी एउटा नेपाली लोकदोहोरीमा भर्खरै मात्र के गर्न सक्छु कि भनेर सङ्घर्ष गर्दै गरेको एउटा कलाकार सर्जक रबिन लामिछानेको तर्फबाट
तबसम्मको उद्देश्य गाउँ र घर गर्ने
नानीहरू कता छ?
साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
कच्छु
क्यामेराको अगाडि बोल्दा अलिकति अप्ठ्यारो पनि लागिरहेछ र मैले आफूलाई भाग्यमान मानी पनि यो अर्थमा ठानेको छु कि रिपोर्टर्स क्लबमा आएर मैले पनि आफूले बोल्न पाउने दिन पनि आयो, त्यसको अर्थमा पनि म भाग्यमान ठानेको छु।
हो र त्यहाँ जाडो छ होला, हिउँ परेको छ। अनि यो बुवा के बिरामी हो के भन्ने सुनेको ससुरा सासु ससुरा।
यो गीतको विषयमा, यो गीतको भाव, यो गीत कसरी जन्मियो, यो गीतको सम्पूर्ण जानकारी चाहिँ एकछिनपछि राजकुमार बानियाले दिनुहुनेछ। मलाई यो गीतको सदस्य हुन पाएकोमा एकदमै खुसी लागेको छ।
अस्ति भेट भयो।
झट्ट हेर्दा चुइगम र पराग, चुइगम पड्काइरहेको, पराग खाइरहेको फोटो देख्दाखेरि तपाईँहरूलाई अलिकति गीत कस्तो हो त भन्ने कौतूहलता पनि होला। हामीले गीतबाट नै सन्देश पनि दिन खोजेका छौँ र अहिलेको वर्तमान सन्दर्भमा कलेजमा विशेष गरी केटीहरूले चाहिँ बढी चुइगम पड्काउने अनि केटाहरूले पराग खाने, कुलतमा फस्ने कुराहरूलाई चाहिँ हामीले एउटा दोहोरीको माध्यमबाट दोहोरी जस्तो बनाएर प्रस्तुत गरेका छौँ र अन्तिममा हामीले सन्देश पनि दिएका छौँ र यसले चाहिँ तपाईँ हाम्रो विद्यार्थीहरूको भविष्य बिग्रिन सक्छ, पढाइ बिग्रिन सक्छ भन्ने सन्देश पनि दिएका छौँ। र कतिपय कुराहरू अब एउटा विशुद्ध लोकगीत हो, तर पनि अघि हाम्रो कमलजीले पनि भने जस्तै केही गीतहरूमा अलिकति विवाद पनि आएका छन्। मेरो धारणा चाहिँ के छ भने लोकगीत मौलिकताको धारमा टेकेर केही नयाँ प्रयोगहरू पनि गर्नुपर्छ होइन।
तिमीलाई लगाइदिइहाल्छु। बधाई।
एउटै खालको धारहरू दर्शकले अलिकति वाक्क पनि भएको हुनसक्छ, केही परिवर्तनहरू, केही नयाँपनहरू गीत सङ्गीतमा, लोक सङ्गीतमा पनि दिनुपर्छ भन्ने मेरो मान्यता हो। र पछिल्लो समय विशेष गरी लाइभ दोहोरीलाई चाहिँ धेरै मन पराइदिनु भएको छ र त्यही धारमा हामीले लाइभ दोहोरीको धारमा धारावाहिक रूपमा शब्दहरू प्रयोग गरेर गीतमा प्रयोग गरेका छौँ। र प्रीतियाले टिकासानु, राजकुमार बानिया र मैले गाएको यो गीत चाहिँ अब आजबाट नै बजारमा आउँदैछ। कस्तो लाग्छ तपाईँहरूले, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
कसको च्यानलबाट राखेको छ?
यदि मन परेको खण्डमा यो गीतलाई हामी एउटा सङ्घर्ष गर्दै गरेका कलाकारहरूले ल्याएको यो कोसेलीलाई यदि मन पर्यो भने तपाईँहरूले दर्शकसम्म पुर्याउनको लागि पनि एउटा सहयोग गरिदिनु होला, माध्यम बनिदिनु होला।
राजकुमार बानिया छ। म भृकुटी मण्डपमा रिपोर्टर्स क्लबमा छु।
र अन्त्यमा तपाईँहरूलाई हामीले यहाँसम्म आएर यदि दुःख दियौँ त्यसको लागि माफी पनि चाहन्छौँ।
हजुर कहाँनिर हो?
र तपाईँहरू सबैजना जो जो आइदिनु भयो हामीलाई यो कार्यक्रमलाई सफल बनाउन, विमोचन कार्यक्रमलाई सम्पूर्ण मिडियाकर्मीहरूलाई म धेरै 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 धन्यवाद दिँदै हाम्रो टिमको तर्फबाट पनि धन्यवाद दिँदै तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै स्वागत व्यक्त गर्न चाहन्छु।
सातो बाटो? ए हो र, ल आउनुपर्छ त्यसो भए त, अब सकिन लाग्यो। ठिक छ,
प्रमुख अतिथि जसका गीत सुन्दै मेरो बाल्यकाल बितेको छ, उहाँको र मेरो घर जम्मा 1 घन्टा 1.5 घन्टाको फरकमा छ। उहाँ पनि तुलसीपुरकै हुनुहुन्छ र आज उहाँकै आडमा बसेर उहाँकै गीत उहाँसँगै गाउने मौका मिल्यो, अत्यन्तै खुसी लाग्यो। वरिष्ठ गायिका अनि महिला पत्रकार, त्यसै गरी अत्यन्तै मलाई अलि भन्न आउँदैन राजनीतिक कुरा चाहिँ, माननीय हुनुहुन्छ आदरणीय दिदी कोमल ओली आजको प्रमुख अतिथिज्यू। त्यसै गरी विशिष्ट अतिथि आदरणीय दाई रिपोर्टर्स अफ क्लबका अध्यक्ष ऋषि धमला दाई र चर्चित लोक तथा दोहोरी गायक लाइभ दोहोरीका संयोजक पनि हुनुहुन्छ अहिले आदरणीय दाई रबिन लामिछाने। त्यसै गरी पराग र चुइगम गीतका सर्जक जन्मदाता मेरो प्यारो साथी राजकुमार बानिया र अहिले यहाँ आइपुग्नु भएको छैन आदरणीय दिदी प्रीति आले, उहाँलाई पनि सम्झन चाहन्छु।
रहेछ क्या हो, नेपालमा हो।
र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण पत्रकार महोदयहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकैछिनमा आउँदैछु। विश्वभाषा क्याम्पस भने त्यता होइन, महेन्द्र प्रेस क्लबतिर आउनु नजिकै हो। म यहीँ भित्र छु।
आज मलाई एकदमै खुसी लागेको छ किनकि यति धेरै वरिष्ठ व्यक्तित्वको अगाडि उभिएर बोल्ने एउटा संजोग मिलेको छ, त्यो पनि मेरो जिन्दगीकै आजसम्मको सबैभन्दा धेरै क्यामेराको अगाडि बोल्ने मौका मिलेको छ।
ए हस् हस्, म यहाँ अपोजिटमा छु है। ल ल।
त्यसकारण फेरि पनि म यो गीतको सम्पूर्ण इन्टायर टिम लगायत तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कुरा रह्यो यो गीतमा कसरी जोडिनु भयो भन्ने कुरा आएको छ। मलाई थाहा छैन म कसरी यो गीतमा जोडिन आइपुगेँ। राजकुमारजीले मलाई यो गीतमा आवाज दिनको लागि अनुरोध गर्नुभयो, मैले हुन्छ भने। मलाई एकदमै जिन्दगीमै धेरै टाइम लाग्यो यो गीत गाउन, किनकि अलि मोडर्न टाइपको गीत छ, प्रीति दिदीले गाए जसरी गाउन सकेको छैन र पनि अभिनय गर्दा पनि त्यस्तै गाह्रो भयो मलाई। अनि जसोतसो मैले सके जति मेहनत गरेको छु। आज बेलुका यो गीत रिलिज हुँदैछ राजकुमार बानियाको आफ्नो युट्युब च्यानलबाट र मलाई कता कता डर पनि लागिरहेछ। मैले नजानी नजानी गरेको अभिनय र नसकी नसकी गाएको गीत कतै नराम्रो कमेन्ट आउने हो कि जस्तो पनि लागिरहेछ। कृपया त्यस्तो नभनिदिनु होला, नगरिदिनु होला। हरेक काममा मान्छेहरू परिपक्व हुँदैन, गर्दै जाँदा सिक्ने कुरा हो। त्यसकारणले यो गीत युट्युबमा जतिले हेर्नुहुन्छ एकदमै मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै फेरि पनि यो गीतलाई धेरै धेरै शुभकामना, हामी सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।